हेलो एभ्रिवान, सबैजनालाई मेरो मिनी भ्लगमा welcome छ। आज धेरै महिनापछि हजुरहरू बिच सानो भिडियो लिएर आएकी छु। हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। आज चाहिँ कोरिया आएको वान विक पछि हामी कोरियन रेस्टुरेन्टमा कोरियन खानाहरूको टेस्ट लिन आएको छौँ। हामीलाई यहाँसम्म ल्याउने चाहिँ हाम्रो मन्नु म्याम र अर्जुन सर हुनुहुन्छ। Thank you so much sir र म्यामलाई। देख्न सक्नुहुन्छ हजुरहरूले, खानाको आइटमहरू धेरै नै थियो। हामीले केही केही कुराको चाहिँ नाम नथाहा पाएर नि खानुपर्ने अवस्था आयो। अब टेस्ट त लिनु नै पर्यो। यिनी चाहिँ मेरो दिप्सिका साथी, मेरो रुममेट हो। अनि हामी चाहिँ धेरै नै रमाइलो गऱ्यौँ आज। खानेभन्दा नि धेरै भिडियो नै बनायौँ हामीले चाहिँ। अब फर्स्ट टाइम हो नि त, त्यही भएर नि होला। अनि धेरै नै रमाइलो भयो भनौँ। अब यहाँ चाहिँ अरूभन्दा नि धेरै चिकन खायौँ हामीले चाहिँ। अनि देख्न सक्नुहुन्छ खानाको आइटमहरू। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो रबिन दाई र मनोज दाई, thank you so much, हामीलाई यहाँसम्म ल्याउनु भयो र हामी कोरिया आएदेखि नै हजुरहरूले धेरै कुरामा हेल्प गर्नुभएको छ। Thank you so much. अनि यिनी चाहिँ मेरो साथीहरू, मेरो छिन्गुहरू, कोरियनमा भन्नुपर्दा छिन्गु। अनि यिनी चाहिँ मेरो युनिसा साथी हो। अनि म चाहिँ अब लागेँ यहाँ मासु पोल्नतिर। अब नेपाल हुँदा हुँदा चाहिँ मैले मासु छोडेको थिएँ, खाएको थिएन। अनि फेरि कोरिया आएर चाहिँ फेरि मैले स्टार्ट गर्नतिर लागेँ। अब के गर्ने, अर्काको ठाउँमा आइसकेपछि खानु नै पर्ने रहेछ भन्ने लाग्यो। अनि मैले खान थालेँ। अनि हामीले खायौँ, मासु पोलेर खायौँ। आफै पोलेर खाने सिस्टम रहेछ, पोलेर नै खाइयो भनौँ। अनि धेरै नै रमाइलो भयो। आज चाहिँ मलाई मेरो दिदीलाई भेट्न नि जानु थियो। अनि त्यही भएर मैले चाहिँ यो भिडियो यहीँ नै इन्ड गर्न पुगेँ। धेरै नै रमाइलो भयो। Thank you so much sir म्यामलाई र हाम्रो रबिन दाईलाई पनि धेरै धेरै thank you so much भनेर यो भिडियोलाई म यहीँ इन्ड गर्छु। Bye bye.